आज धन्वन्तरी जयन्ती अर्थात् धनत्रयोदशी। पछिल्लो केही समयदेखि यसलाई धनतेरसको रूपमा पालन गर्ने चलन बढ्दो स्थितिमा छ। शास्त्रीय मान्यता अनुसार आजको दिन धनियाँ, कुचो वा नुन किनेर राख्दा पारिवारिक सुख शान्ति र समृद्धि कायम रहने बताएको छ। तथापि मानिसहरूले काँस वा तामाका भाँडा, बत्ती, पाला, सजावटका सामग्री वा सुन चाँदीका गरगहना किनेर राख्ने गर्छन्। सहर बजार र गाउँ बस्तीमा पनि धनतेरसको महत्त्व बढेर गएको पाइन्छ। नागरी फार्म चियाबारीको एकाधिक पसलहरूमा उल्लेखित सरसामानहरू राखेको देखियो।
नमस्कार है, मेरो नाम विजय थापा र म नागरी फार्म बस स्ट्यान्डबाट है। आज धनतेरसको उपलक्ष्यमा है जति पनि महानुभावहरूले हेर्नुहुँदैछ, यो च्यानल हेरेर बसिरहनु भएको छ, उहाँहरूलाई धनतेरसको शुभकामना, सधैँ शुभेच्छा र सदा झैँ है हामीले यो तिहारको चाडमा है हाम्रो नागरी फार्म बस स्ट्यान्डमा पनि भव्य रूपमा मनाइन्छ र जति पनि हाम्रो बिक्रीकर्ताहरू छ, यो फुल, पाला, ताँबाको गाख्री, ताँबाको सबै गरगहनाहरू सबै बेचिरहेको छ।
र सहर बजारमा जस्तै है यो धनतेरसको एउटा मान्यता गाउँ बस्तीमा पनि बढ्दै गएको स्थिति छ है।
हजुर। हजुर।
यो विषयमा अलिकति भनिदिनुहोस् न, जब कि यति बेला चाहिँ मान्छेको चहल पहल अलिकति कम्ती नै छ।
हजुर, चहल पहल अलिकति कम्ती नै भए पनि जति गरे पनि गाउँघरमै हो मनाउने चाहिँ। र हामीले यो जुन चाहिँ संस्कृति छ, जुन चाहिँ बचाएर राखेको छ, यो गाउँ बस्तीबाट नै सुरु भएको छ।
हजुर।
जति नै सहरमा चहल पहल भए पनि गाउँ बस्तीबाट चाहिँ हुनैपर्छ र भइ नै रहेको छ र गाउँ बस्तीले नै यो संस्कृतिलाई बचाएर राखेको जस्तै अनुभव लागेको छ।